अहिले गृहमन्त्रीले जुन गतिविधि गरिरहेका छन्, यो गृहमन्त्रीको गतिविधि चाहिँ पूर्णतः राष्ट्रघात उन्मुख छ, राष्ट्रघाततिर प्रयुक्त छ। यसलाई सच्याउनको लागि केपी ओलीले उपयुक्त कदम चाल्नुपर्छ भन्ने मेरो दावा छ। गिरिजाले गरेको राष्ट्रघात हिजो मातृकाले गरेको राष्ट्रघातभन्दा डबल तेवर हजारौँ गुणा ठुलो राष्ट्रघात गर्ने तिमी तयारी गरिरहेका छौ, त्यसकारण समयमा सच्याउ भनेर अहिले हामी भनिरहेका छौँ। यदि सच्याएन भनेदेखि भोलि के कारबाही हुन्छ भन्ने कुरा पार्टीले सोच्ने कुरा हुन्छ। जस्तो लेण्डुप दोर्जे तपाईँको किरा परेर, तपाईँको मर्ने बेलामा किरा परेर कोही मान्छेको आश्रय नपाइकन मरेको चाहिँ तपाईँको कालिम्पोङमा मरेको हामीले इतिहास सुन्यौँ, होइन? त त्यसरी मर्न मान्छे किन तयार हुन्छ? यो चाहिँ तपाईँको मलाई साह्रै अचम्म लागेको छ क्या।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, संसदको राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विधेयक विचाराधीन छ। संसदको राज्य व्यवस्था समितिमा विचाराधीन रहेको त्यो विधेयकका प्रति विभिन्न खालका टीका टिप्पणीहरू सार्वजनिक भइरहेका छन् र भनिएको छ, भन्न थालिएको छ कि यदि त्यो विधेयक जस्ताको तस्तै पारित हुने हो भने यहाँ गैर नेपालीहरूले नागरिकता धेरैले पाउँछन् र अन्ततः नेपाल देश नै रहँदैन, यस्तो भन्न थालिएको छ। र निकै विवादित रहेको त्यो नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन रहिरहँदा सरकारले भर्खरै मात्र एउटा सर्कुलर जारी गरेको छ र सरकारले भनेको छ कि जन्मका आधारमा नागरिकता लिएकाहरूलाई वंशजका आधारमा नागरिकता दिनु। यो सर्कुलर जारी भएसँगै फेरि चर्को विरोध सुरु भएको छ र नेकपाकै नेता कार्यकर्ताहरू मध्ये कतिपयले यस्तो भन्न थालेका छन् कि यो सर्कुलर ठिक छैन र यदि यो अहिले जारी भएको सर्कुलर अनुसार नै नागरिकता वितरण हुने हो भने यसले देशलाई हित गर्दैन, यो राष्ट्रघाती कदम हुन्छ। र त्यो भन्ने मध्येका एकजना सत्तारूढ दलकै नेता यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता साध्यबहादुर भण्डारी। हामी आजको कार्यक्रममा विशेष गरी यही नागरिकताकै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि नेपाल कम्युनिस्ट पार्टीका नेता साध्यबहादुर भण्डारीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अहिलेको यो नागरिकता विधेयकको चर्को विरोध गरिरहनु भएको छ र यो विधेयक संसदमा कसले लगेको छ भने नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले लगेको छ। तपाईँ त्यही नेपाल कम्युनिस्ट पार्टीको एकजना नेता हुनुहुन्छ, के भन्नुहुन्छ?
अब पहिलो कुरो त यो विधेयक मैले मात्रै विरोध गरेको छैन, सारा देशवासीले विरोध गरिरहेका छन् अहिले। हालाकि त्यो चाहिँ तपाईँको अहिले जुन सङ्ख्या र जुन स्तरबाट सङ्घर्षको मापन हुनुपर्थ्यो, जुन स्तरबाट सङ्घर्ष उठ्नुपर्थ्यो, त्यो सङ्घर्ष उठेको छैन। त्यो एक ठाउँमा होला, तर त्यो बिस्तारै उठ्दै गएको छ। अब अहिले चाहिँ नि जुन सरकारले नागरिकता विधेयक ल्याएको छ, हामीले सरकारसँग पहिलो कुरा त यो नागरिकता विधेयकको बारेमा माग गरेको कुरा पार्टीसँग के हो भन्दाखेरि पार्टीको ऱ्याङ्क एन्ड फाइल अथवा पहिलो कुरो त यो राष्ट्रिय बहसको मुद्दा हो, राष्ट्रिय सरोकारको विषय हो। सम्पूर्ण नेपाली जनता यसबारेमा सुसूचित गरेर एउटा निर्णयमा पुग्नु पर्दछ। दोस्रो कुरो यो पार्टीको पनि एउटा गम्भीर सवाल हो, हैन? त्यस अर्थमा हामीले 2 महिना, आजभन्दा 2 महिना अगाडि नै मैले पार्टीको हेडक्वार्टरमा महासचिव विष्णु पौडेललाई लगेर 37 नम्बरमा दर्ता गरेको छु। सम्पूर्ण इभिडेन्सहरूसहित नक्कली नागरिकताको फेरिस्तहरू, सर्वोच्च अदालतका चाहिँ तपाईँको नक्कली नागरिकताबारे गरेका फैसलाहरू, त्यसपछि चाहिँ तपाईँको नक्कली नागरिकताका चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ विवरणहरू सबै लगेर चाहिँ नि बुझाएर हामीले अझ व्याख्या समेत गरेर 2 घन्टा जति व्याख्या गरेर बुझाएको हो। अहिलेसम्म त्यो पार्टीको सम्पदा बनेको छैन, सम्पत्ति बनेको छैन र पार्टीमा अहिलेसम्म त्यो विषयमा छलफल चलिरहेको छैन। त्यसकारण चाहिँ नि यो पार्टीमा छलफल नचलिकन यदि चाहिँ यो विधेयक पास गर्यो भनेदेखि यो पार्टीका आम कार्यकर्ताहरूले यसको चाहिँ तपाईँको विरोधमा उभिनेछन् र सरकारलाई राष्ट्रघाती करार गरेर सडकमा चाहिँ तपाईँको भोलि लिएर जान पर्ने स्थिति बन्छ। पहिलो कुरो, यो सरकारले ल्याएको विधेयक पार्टीको होइन, यो पार्टीले ल्याएको होइन, पार्टीमा छलफल पनि चलेको छैन, पार्टीले स्वीकृत पनि गरेको छैन। र पहिला पनि यस्तो क्याबिनेटले निर्णय गर्दाखेरि 2056 के अरे चाहिँ 2066 सालमा माघ 12 गते, मलाई लाग्छ 2066 सालको माघ 12 गते क्याबिनेटले के निर्णय गर्यो भन्दाखेरि एमआरपी दिनको लागि चाहिँ तपाईँको चाहिँ नि भारतीय एउटा निजी कम्पनीलाई दिने निर्णय गरेको थियो तत्कालीन क्याबिनेटले। तर चाहिँ नि त्यस्तै खालको सर्वप्रथम मैले वक्तव्य निकालेँ र त्यसपछि यो एमआरपीबाट चाहिँ नेपाली जनताको सुरक्षा चाहिँ विदेशीहरूको हातमा जान्छ, खास गरेर भारतीयहरूको हातमा जान्छ भनिसकेपछि तत्कालीन अवस्थामा सुजाता कोइराला परराष्ट्र मन्त्री र
उपप्रधान तथा परराष्ट्र
उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। पछि चाहिँ धेरै प्रेसर भइसकेपछि त्यसलाई आएर फागुन चैतको 10-11 गते बल्ल चाहिँ नि त्यसलाई सच्याइयो र पार्टीले निर्णय गरेर त्यो विधेयक फिर्ता लिनु भनिसकेपछि माधव कुमार नेपाल कमरेडले फिर्ता लिनुभएको हामीसँग नजिरहरू छन्, होइन। त्यसकारण चाहिँ जब पार्टीमा छलफल हुन्छ, पार्टीमा छलफल भएर पार्टीले भोलि पारित गरिसकेकोलाई पनि विधेयकलाई फिर्ता गर्न पर्ने स्थिति बन्न सक्छ। त्यसले गर्दाखेरि पहिला नै उहाँहरूको सम्मानको लागि, दुईटा अध्यक्षको सम्मानको लागि हामीले पार्टीमा छलफल होस्, बहस होस् र पार्टीको माथिल्लो कमिटीमा पहिलो कुरा, त्योभन्दा तल्लो कमिटीमा, त्योभन्दा तल्लो कमिटीमा र अन्ततः सेन्ट्रल कमिटीमा पनि छलफल बहस होस् र यो राष्ट्रव्यापी विभिन्न पार्टीले मात्रै होइन, विभिन्न सङ्घ संस्था यसको प्रभावको बारेमा आम नेपाली जनता चाहिँ तपाईँको सरकारवाला मानिसहरूदेखि लिएर आम नेपाली जनता यसमा बहसमा सरिक हुन्छन् र त्यसले तिनवटा कुरा गर्नलाई हामीलाई सहयोग पुर्याउँछ भन्ने हो। तिनवटा के चारवटा कुरा। एउटा त आमाको नाउँबाट नागरिकता दिने मानिसहरूको सूची हामीलाई प्राप्त हुन्छ र चाहिँ जो मानिसहरू चाहिँ तपाईँको चाहिँ वादी समुदाय छ अथवा चाहिँ तपाईँको चाहिँ अपहरणमा परेका छन्, बलात्कारमा परेका छन् अथवा चाहिँ दृष्टिविहीनहरूलाई अन्याय अत्याचार गरेर चाहिँ तपाईँको अब प्रेग्नेन्ट गराइएको छ अथवा चाहिँ वैदेशिक रोजगारीमा गएकाहरू चाहिँ बाध्यतावश त्यो पेसा गर्न बाध्य पारिएको छ अथवा सीमा क्षेत्रका मान्छेहरू अथवा धार्मिक अन्धताका कारणले शिकार भएका मानिसहरू छन्। कम्तीमा 1000-2000 मानिसहरू चाहिँ नेपालमा चाहिँ अहिले पनि आमाको नाउँबाट नागरिकता लिन पर्ने एउटा सूची हुनसक्छ। त्यसकारण चाहिँ नि हामी त्यस्ता मानिसहरूलाई आमाको नाउँबाट नागरिकता दिनको लागि क्याबिनेटको बैठकले निर्णय गरे पनि हुन्छ अथवा सर्वोच्च अदालतभित्र एउटा नागरिकता सम्बन्धी एउटा जुरी खडा गरे पनि हुन्छ, हैन। त्यसले चाहिँ तपाईँको एउटा फैसला गरेर दिने, गरेर चाहिँ सिफारिस गर्नको लागि आयोग बनाउने पहिलो चाहिँ हामीले त्यो विषय राखेका छौँ। अब दोस्रो विषय के हो त भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि 2063 सालमा दुईटा तरिकाले गैर नागरिकहरूलाई नागरिकता दियो। एउटा त 3 जनाको सिफारिस गरेर जन्मको आधारमा गैर नागरिकहरूलाई नागरिकता बनाइएको छ। दोस्रो चाहिँ तपाईँको मतदाता नावलीमा नाम सूची भएकाहरूलाई चाहिँ नागरिकता बनाइएको छ। नागरिकता भएको कारणले मतदाता सूचीमा नाम लेखिनु पर्थ्यो, तर उल्टो ठ्याक्कै चाहिँ मतदाता सूचीमा नाम गएकालाई नागरिकता चाहिँ सोझै दिने जुन प्रावधान अपनाइएको छ, यो आधारमा 2063 सालमा पनि धेरै नक्कली मानिसहरूले नागरिकता लिएका छन्, नेपाली नागरिकता। दोस्रो कुरो 2036 सालदेखि 2057 सालसम्म 21 वर्षसम्म नेपालले चाहिँ नक्कली नागरिकता वितरण गर्यो। त्यो चाहिँ तपाईँको चौथमल जातियालाई अगाडि सारेर सूर्यबहादुर थापाले 4 करोड 10 लाखमा चाहिँ आम रूपमा नागरिकता बेचेको कुरा 2057 सालको मतदाता नावलीको लागि ठेक्का दिएको कुरा अहिले प्रकाशमा आएको छ। त्यो नवराज सुवेदीले लेखेको पुस्तकमा त्यो कुरा उल्लेख छ। र उनलाई चाहिँ तपाईँको अवैध कारोबार, अवैध धन्दा गर्न दिनको लागि र विदेशीहरूलाई नागरिकताको मतदाता सूचीमा नाम लेखाउनको लागि चाहिँ उनलाई ठेक्का दिएको थियो। त्यो आधारमा दशौं लाख विदेशीहरूले नेपालको मतदाता नावलीमा नाम लेखेका थिए र त्यसलाई पछि राजा वीरेन्द्रले खारेज गरे तापनि 2036 सालपछि 46 सालपछिका सरकारले त्यो आधारमा 57 सालसम्म भटाभट नागरिकता बाँडेर त्यो लाखौँको सङ्ख्यामा त्यो नागरिकता बाँड्यो, त्यसलाई सर्वोच्च अदालतले खारेज गरेको छ। पछि जितेन्द्र नारायण देवले 6 दिनभित्रमा एकैचोटि 86वटा टोली बनाएर 20वटा जिल्लाबाट नागरिकता बाँड्दाखेरि 34,090 जना त तपाईँको चाहिँ गैर नागरिक ठहर भइसकेपछि सर्वोच्च अदालतले 58 सालमा त्यसलाई खारेज गरेको छ। यो दोस्रो, यो पनि नक्कली नागरिकता अहिले समाजमा यथावत चलिरहेको छ। सरकारले त्यो नक्कली नागरिकतालाई तपाईँको चाहिँ सर्वोच्च अदालतलाई कार्यान्वयन अहिलेसम्म पनि गरेको छैन। यो दोस्रो भयो। तेस्रो के भयो भन्नुहुन्छ भन्दाखेरि तराई क्षेत्रमा चाहिँ नेपालतिर बिहा गर्दाखेरि दाइजो दिनुपर्ने, भारतका केटालाई बिहा गर्दाखेरि तपाईँको चाहिँ अलग्गै कुमारी नागरिकता दिने चलन रहेछ। अझ कुमारी हुँदैमा नागरिकता छ कि छैन भनेर उनीहरूले जाँच गर्ने, नागरिकता भएदेखि दाइजो नलिकन बिहा गर्ने र नेपालको चाहिँ ससुरालीहरूलाई बाउआमा देखाएर नागरिकता लिएर वैदेशिक रोजगारीमा जाने व्यापक प्रचलन छ। त्यो नक्कली नागरिकता आखिरी चाहिँ तपाईँको त्यो बच्चा बच्चीको गुण त यहीँ रहन्छ होइन। अब तपाईँको जाने अब ऊ त ज्वाइँ भएर होइन छोरो भएर भित्रिन्छ र वैदेशिक रोजगारीमा जान्छ र पैसा जति उसले भारतमा लिएर जान्छ। अब यो दोस्रो प्रकार, तेस्रो प्रकारको नक्कली नागरिकता छ होइन अहिले मानिसहरूमा। त्यो नक्कली नागरिकताको अहिले व्यापक रूपमा बिगबिगी छ। त्यो तेस्रो प्रकारको। चौथो प्रकारको नक्कली नागरिकता के छ भन्नुहुन्छ भन्दाखेरि आमा केटीले लोग्ने लुकाएर होइन तपाईँको चाहिँ जस्तो अब भारतबाट बिहा गरेर आयो तर चाहिँ नागरिकता लिन त उसलाई अनुकूल वातावरण मिलेन भनेदेखि सम्पूर्ण श्री सम्पत्ति चाहिँ कसको नाउँमा जोड्ने त भन्दाखेरि श्रीमतीको नाउँमा जोड्ने र पछि हक दाबी चाहिँ बच्चा बच्चीको नाउँमा गर्ने, तर ती बालबच्चा सबै विदेशीका हुन्, श्रीमती पनि विदेशीको हो, दुइटै चाहिँ तपाईँको तर नेपालमा बस्ने र श्रीमान पनि यहाँ बस्ने, त्यस्तो चाहिँ तपाईँको नक्कली, त्यसले चाहिँ तपाईँको त्यसरी चाहिँ नक्कली बालबच्चाहरू नेपालमै पाल्ने, विदेशीहरूको भन्ने नेपालीको भन्ने र उनीहरूलाई चाहिँ तपाईँको बाउको पिताको चाहिँ ठेगाना र नाम छुपाएर आइमैको नाउँबाट महिलाको नाउँबाट नागरिकता दिने अर्को चाहिँ चालबाजी छ र त्यो लिइरहेका छन्। यो खालको चाहिँ चौथो प्रकारको नक्कली नागरिकता भयो। पाँचौँ प्रकारको नक्कली नागरिकता चाहिँ श्री पाँचको सरकारबाट पनि अहिले नेपाली नागरिकता बिक्री भइरहेको छ पानका पसलहरूमा। किन त भन्दा 2061 2063 सालको तपाईँको जाने जेठको 11 गतेपछि त तपाईँको श्री पाँचको सरकार रहेन, नेपाल सरकार रह्यो। त्योभन्दा अगाडिको मितिमा चाहिँ तपाईँको चाहिँ त्यतिखेरको कागजातहरू, त्यतिखेरका कार्ड, त्यतिखेरका छाप, त्यतिखेरका लोगो प्रयोग गरेर अहिले पनि चाहिँ व्यापक ढङ्गले पसल पसलमा नागरिकता बिक्री हुन्छ र त्यो नागरिकताले पनि ठेक्कापट्टा लिन, घर जमिनको कारोबार गर्न, अब धारापानी बत्ती बिजुली, अब यो सबै नागरिकता चाहिँ तपाईँको खारेज गर्नको लागि हामीले सरकारलाई घचघच्याइरहेका छौँ। र
तपाईँले यति धेरै कुरा भन्नुभयो है, मैले निरन्तर यहाँलाई बोल्न दिएँ समय पनि।
हजुर हो
तपाईँले यति जो धेरै कुरा भन्नुभयो नि, यो विषयमा तपाईँ त नेपाल कम्युनिस्ट पार्टी जो सत्तारूढ दलको नेता हुनुहुन्छ, आफ्ना पार्टीका नेताहरूलाई प्रत्यक्ष भेटेर पनि कुरा गर्ने त्यो पहुँच पनि राख्नुहुन्छ, तपाईँ प्रत्यक्ष भेटेर पनि भन्नुभयो होला। एउटा के पत्र पार्टी कार्यालयमा कति 37 कि कति भन्नुभयो, कति
44 पेजको
कति नम्बरमा भन्दै हुनुहुन्थ्यो होइन, 37 नम्बरमा त्यो दर्ता गरेँ भनेर भन्नुभयो, त्यसमा त छलफल भएको छैन।
हो, 37 नम्बरमा दर्ता पनि त गरेको छु।
तर पार्टीका नेताहरूलाई प्रत्यक्ष भेटेर कुरा गर्दा चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
होइन, म एउटा ठहरमा पुगेको छु र अहिले हामी सार्वजनिक आन्दोलनको तयारीमा छौँ। बुझ्नु भएन कि यो नक्कली नागरिकता यो विदेशीहरूलाई
के भन्नुहुन्छ पार्टीका नेताहरू? जस्तो तपाईँकै पार्टीका अध्यक्ष, तपाईँ एकैछिन मैले रोकेँ, जस्तो तपाईँकै पार्टीका एकजना अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ होइन, अर्का अध्यक्ष त्यत्तिकै शक्तिशाली हुनुहुन्छ, तपाईँकै पार्टीका नेताहरू हुनुहुन्छ सरकारमा, भेटेर भन्नुभयो होला, के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया सुन्नु?
पहिला कुरा त के हो भन्दाखेरि तपाईँको अध्ययन अनुसन्धानमा हामी जानुपर्ने हुन्छ होइन। हामीले त्यही कुरा भन्यौँ। किन त भन्दाखेरि हाम्रो तिनतिर सिमाना खुला छ, एकातिर
ठिक छ, त्यो यहाँले भनिसक्नुभयो, जस्तो भेट्दाखेरि उहाँहरूले के भन्नुहुन्छ?
म यो कुरा भेट्दाखेरि हामीले राखेको कुरा भनौँ न होइन, तिनतिर सिमाना खुला छ र वर्षमा 2 लाखको दरले भारतीयहरू नेपालमा आएर स्थायी बसोबास गर्ने आम प्रचलन भएको कुरा विभिन्न अनुसन्धानबाट पत्ता लागेको छ होइन।
ठिक छ,
त्यसरी चाहिँ तपाईँको सिमाना एक प्रकारले खुला भएको, खुला सिमाना राख्ने भन्ने कहीँ पनि छैन, तर सिमाना यो प्रकार एक प्रकारले खुलै छ। 2007 सालदेखि अहिलेसम्म 60-65 वर्ष भइसक्यो होइन। मान्छे प्रत्येक वर्ष 2 लाखको दरले आएर बसोबास गरेको हो भने त हाम्रो हविगत के भएको होला? तर त्यति मात्रै छैन, सबै मान्छे आएर बसेका छैन। नेपालमा नबस्नेहरूले पनि आदि चाहिँ नि तपाईँको पश्चिम बङ्गाल, तपाईँको चाहिँ नि सिक्किम, दार्जिलिङ, त्यसपछि चाहिँ पश्चिमको चाहिँ नि तपाईँको चाहिँ नि युपी, बिहार, पश्चिम बङ्गाल लगायतका जुन क्षेत्रका सीमावर्ती आधीभन्दा बढी गाउँहरूबाट त नेपाली नागरिकता उनीहरूले प्रचुर मात्रामा लिएर गएका छन् र उनीहरू नेपालको नागरिकता पनि लिन्छन्, भारतको रासन कार्ड पनि लिन्छन्, किनभने भारतमा नागरिकता पाइँदैन तल्लो वर्गले। यहाँ नागरिकता पाइयो, त्यो नागरिकताले दुई तिनवटा काम गर्न पाइयो। एउटा त वैदेशिक रोजगारीमा जान पाइयो, दोस्रो कुरा चाहिँ तपाईँको यहाँको सामाजिक सुरक्षा भत्ताहरू खान पाइयो। उनीहरू यहाँबाट बुझेर लिएर गइरहेका छन्, बुझ्नु भएन कि? अनि त्यहाँबाट बालबच्चाहरू जन्माउनु पर्दाखेरि नेपालको हस्पिटल सुधार उन्मुख छ, भारतको भन्दा धेरै राम्रो छ। अनि यहाँ चाहिँ तपाईँको हस्पिटलमा बच्चा पाएपछि पैसा पनि पाइन्छ र अनि जन्मको नागरिकता लिनको लागि त्यो सर्टिफिकेट पनि पाइयो। यो कारणले चाहिँ नि आम रूपमा बच्चा बच्ची चाहिँ नि जन्माउनको लागि भारततिरबाट नेपालमै ल्याउने प्रचलन छ। पैसाको लोभले एउटा होइन 2000 रुपियाँ पाइन्छ। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ नि स्वास्थ्य बिमा छ, तपाईँको 50,000देखि 1 लाखसम्म, जम्मा 2500 रुपियाँ तिरेपछि 50,000देखि 1 लाखसम्म स्वास्थ्य बिमा छ। र तपाईँको चाहिँ एकदम चाहिँ ठुलो रोग लागेको छ, मुटुको रोग लागेको छ, मृगौलाको रोग लागेको छ भने 1 लाखदेखि 5 लाखसम्म तपाईँले चाहिँ सुविधा पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि आम सीमावर्ती क्षेत्रका मानिसहरूलाई चाहिँ नेपालको नागरिकता लिनको लागि आम आकर्षण छ। र हामीले के बेकुफी, हामी बेकुफ के हौँ भन्नुहुन्छ भन्दाखेरि, हामी मूर्ख कहाँ हौँ भन्दाखेरि भारतीयहरूलाई त हामीले नागरिकता दिने भनेर त काहीँ पनि भनेका छैनौँ नि, तर उनीहरू भटाभट नागरिकता लिइरहेका छन् र उनीहरूलाई अलग एउटा चाहिँ परिचय पत्र दिएर रिप्लेस गर्ने काम हाम्रो सरकारले अहिलेसम्म गर्दैन। त्यसकारण चाहिँ तपाईँको यो वामपन्थी सरकार भनिए तापनि हामी सबैले वामपन्थी भनेका छौँ, तर यसको चारित्रिक विशेषता चाहिँ दक्षिणपन्थी र यो चाहिँ राष्ट्रघाती भयो। हामीले अहिले पार्टीकै सरकार भए पनि हामीले अध्यक्षज्यूहरूसँग राखेको कुरा के हो त भन्दाखेरि यो नागरिकता विधेयक चाहिँ राष्ट्रघाती अभियान हो। त हामी वामपन्थी भइसकेपछि देशको चाहिँ तपाईँको सुरक्षा गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्नुपर्ने, तर हामी त यस्तो गरिरहेका छौँ कि हाम्रो राष्ट्रिय सार्वभौमिकता नै अर्काको हातमा दिने गरेर अहिले यो कबुलनामा गरेर चाहिँ किन यो काम सुरुवात गरियो भन्ने पहिलो प्रश्न हाम्रो। दोस्रो कुरा, यो नागरिकता यो चाहिँ संविधानमा के लेखिएको छ भन्नुहुन्छ भने 2072 साल आश्विन 3 गतेभन्दा पहिला जन्मको आधारमा नागरिकता लिने सन्तानको लागि नागरिकता दिने। ल ठिक छ, ल जन्मको पहिलो कुरा त संसारभरि जन्मको आधारमा नागरिकता पाइँदै पाइँदैन। जन्मको आधारमा नागरिकता लिनको लागि त्यो फर्दर सन्तानले त्यही जन्मनुपर्छ, त्यहाँ नजन्मे पाइँदैन। संसारको चलनै त्यही हो। तपाईँले अमेरिकामा गएर जन्मको नागरिकता लिनुभयो, तर जानी तपाईँको बच्चा यहाँ जन्म्यो भने तपाईँ अमेरिकाको बच्चा हुँदैन। यो तपाईँ त्यो बच्चा पनि अमेरिकामै जन्मनुपर्छ। तपाईँको श्रीमती फेरि जन्मको आधारमा त्यही लिने भने त्यही जन्मनुपर्छ। तपाईँको श्रीमती भएको कारणले चाहिँ तपाईँको ऊ त्यहाँको नागरिक हुँदैन। तर यहाँ त के गरियो भन्दाखेरि तपाईँको अप्राकृतिक ढङ्गले एक दिन कुनै ढाँटछल गरेर जन्मको आधारमा नागरिकता लियो भने उसको सिँगै वंशले नेपालको नागरिकता पाउने गरेर त्यो पनि वंशजको नागरिकता पाउने गरेर यो व्यवस्था गरेर ल्याएको छ यो विधेयक। र ल अब नेपालमा जन्मेको रहेछ, नेपाली नै रहेछ भने पनि त्यो नागरिकता लिइसकेपछि त त्यसको सन्तान जन्मेर 16 वर्ष पुग्न त 1988 2088मा हो नि यो विधेयक आउने, तर यो 3-4 वर्षमै किन लिएर आयो त भनिसकेपछि अहिले सुविधाजनक बहुमत भए हुनाले राष्ट्रघात गर्नको लागि यो उपयुक्त समय विदेशीहरूले सम्झे, त्यसको चाहिँ तपाईँको मतियार बनेर अहिलेको सरकारले यो काम, यो गतिविधि गृहमन्त्रीले गरिरहेको हुनाले हामी त्यसको चाहिँ तपाईँको सार्वजनिक विरोधमा समेत अब गइरहेका छौँ।
तपाईँले गृहमन्त्रीलाई विदेशीको मतियार भन्नुभयो।
हो, एकदम यो विधेयक तपाईँ राम्रोसँग पढ्नुहोस्। यसका 5वटा चाहिँ स्रोतहरू चाहिँ 6वटा स्रोत विदेशीहरूलाई नागरिकता दिन भनेर ल्याएको छ। अब तपाईँको चाहिँ मैले के सम्झिरहेको थिएँ भन्दाखेरि सम्भवतः उनी चाहिँ तपाईँको निर्दोष थिए कि भन्ने थियो। हिजो पनि फेरि अर्को सर्कुलर जारी गरिसकेपछि त होइन, उनको त तपाईँको नियतै देश सिद्ध्याउने रहेछ। अहिले एक दिन चाहिँ तपाईँको गृहमन्त्री भएको अवधिमा मैले त अस्ति भेटेर पनि भने, हेर्नुहोस् इतिहास कायम गर्ने भनेको एउटा विशिष्ट अवस्थामा हो। तपाईँ हामी जन्मिन्जेल मृत्यु नेपाल रहन्जेलसम्म कीर्तिनिधि विष्टको नाम जप्छौँ हामी। किन त भन्दा कीर्तिनिधि विष्टले एउटै काम गरेका थिए, भारतीय सेना नेपालमा प्रवेश गरिसकेको थियो, त्यसलाई शालीनतापूर्वक सम्मानपूर्वक उनले फिर्ता गरे। त्यसकारण यो धरती रहन्जेलसम्म नेपाली भन्ने शब्द रहन्जेलसम्म कीर्तिनिधि विष्टलाई सबैले मान्छन्। त त्यस्तो खालको एउटा कृति रहने काम गर्नुहोस् न त भन्ने कुरा हामीले भनेर आयौँ। उनले त के गर्यो भन्दाखेरि विदेशीहरूलाई नेपालमा राज गराएर देशको अस्तित्व समाप्त गर्नको लागि एउटा बाटोबाट नभइसकेपछि अर्को बाटोबाट फेरि सुरु गरे उनले त। भनेपछि त उनी त विदेशीहरूको तपाईँको चरम मतियारीमा पुगे नि त उनी। त्यसकारण चाहिँ तपाईँको उनलाई विदेशीहरूको मतियार भन्दाखेरि हामीलाई कुनै चाहिँ नि तपाईँको चाहिँ नि त्यसमा आशंका मान्नुपर्ने, सङ्कोच लिनुपर्ने केही पनि छैन जस्तो मलाई लाग्छ।
गृहमन्त्रीलाई।
हजुर,
अब जस्तो तपाईँले यो पछिल्लो पटक सर्कुलर भएको जुन कुरा जो गर्नुभयो होइन, जन्मका आधारमा नागरिकता लिएकाहरूलाई
2068 सालमा म तमाम सिडिओहरूलाई अहिले के भन्न चाहन्छु भने 2068 साल माघको 26 गते बुझ्नु भएन कि डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा त्यतिखेर मधेसी मोर्चासँग चाहिँ तपाईँको एक खालको मधेसी भनौँ कि तपाईँको अङ्गीकृतहरूको मोर्चासँग, हाम्रा मधेसी दाजुभाइको मोर्चासँग होइन, अङ्गीकृतहरूको मोर्चासँग चाहिँ बाबुराम भट्टराईले 4 बुँदे सम्झौता गरेका थिए।
वंशजका आधारमा नागरिकता दिनु,
त्यो सम्झौतालाई कार्यान्वयन गर्ने नाउँमा विजय कुमार गच्छेदारको पालामा चाहिँ 2068 साल माघ 26 गते यस्तै खालको सर्कुलर गरेका थिए। तर तत्काल भोलिपल्ट 12-13 जना सिडिओहरूले चाहिँ तपाईँको चाहिँ विद्रोह गरे र त्यो विद्रोह झापाबाट सुरुवात भएर त्यो चाहिँ तपाईँको सर्कुलर बाध्य भएर फिर्ता लिन परेको थियो। आज पनि मलाई लाग्छ तमाम देशभरि चाहिँ नि जति सिडिओहरू छन् उनीहरू देशभक्त छन्। उनीहरू चाहिँ तपाईँको राज्यले गल्ती गर्यो, गृहमन्त्रीले गल्ती गर्यो, गृह मन्त्रालयले गल्ती गर्यो, गृह सचिवले गल्ती गर्यो, उनले राष्ट्रघाती काम गर्यो भनेदेखि सबै सिडिओहरूले राष्ट्रघाती काम गर्छन् भन्ने मलाई लाग्दैन। त्यसकारण चाहिँ नि मलाई के आशा छ भन्दाखेरि जसरी 68 सालमा चाहिँ तपाईँको आम सिडिओहरूले विद्रोह गरे र यो विधेयक फिर्ता लिन, यो चाहिँ तपाईँको सर्कुलर फिर्ता लिन बाध्य बनाएको थियो, यो कुनै क्याबिनेटबाट निर्णय भएको पनि छैन, यो कुनै कानुन पनि बनेको छैन। एकाएक चाहिँ तपाईँको चाहिँ यो सर्कुलर मन्त्री स्तरीय जो सर्कुलर गरेको छ यसलाई चाहिँ सबैले चाहिँ तपाईँको धोती लगाएर यसलाई चाहिँ फिर्ता पठाउनेछन् भन्ने कुरा लाग्छ। र एकजना पनि जन्मको आधारमा विदेशीहरूका सन्तानले नागरिकता पाउने बाटो सिडिओहरूले बन्द गरिदिन्छन्, तर रोक्दैनन् र उनीहरूले चाहिँ दिन्छन् भन्ने मलाई विश्वास छैन।
अब अवस्था कस्तो छ भने मैले अघि नै कार्यक्रमको सुरुमा पनि भने तपाईँकै पार्टी नेतृत्वको सरकार छ होइन, एकदमै शक्तिशाली सरकार छ। यही सरकारले अब जस्तो तपाईँकै शब्द सापटी लिएर भन्ने हो भने राष्ट्रघाती भन्नुभयो होइन यो विधेयक, यो सर्कुलर।
हो होइन, मैले त भनिहालेँ नि, तपाईँको के हुनु पर्थ्यो भन्दाखेरि सरकारले त के गर्नु पर्थ्यो भने 2009 सालमा हामीले विवेक गुमायौँ, बुद्धि गुमायौँ, हामी मूर्ख भयौँ र हामीले जन्मको आधारमा नेपाली नागरिकता दिन थाल्यौँ विदेशीहरूलाई र मूलत भारतीयहरूलाई। किन भारतीय 1950 को सन्धि र खुला सिमानाले नेपालमा कारोबार गर्न आउने, बालबच्चा यहीँ राख्ने, यहीँ जन्मने, यहीँ जन्मेका मान्छेलाई नागरिकता दिँदै जाँदाखेरि भारतीयहरू चाहिँ तपाईँको 2036 सालमा उनीहरूले सम्प्रेषण गरेका छन्। 6 जुन 1982 को चाहिँ the statesman भन्ने पत्रिका र 16 अगस्त 1982 को the economics भन्ने पत्रिकामा दुईटैमा उनीहरूले लेखेका छन्, परराष्ट्र मन्त्रालयको हवाला दिएर लेखेका छन्। त्यसमा नेपालमा चाहिँ त्यतिखेरसम्म 38 लाख भारतीयहरू आएका बसेका थिए र 23,87,973ले नागरिकता लिए। अब बाँकी 14 लाखलाई पनि हामी नागरिकता दिलाउनको लागि मरिहत्ते गरेर हामी लागिरहेका छौँ भनेर चाहिँ त्यतिखेर आफ्ना मान्छेलाई, आफ्नो भारतीय जनतालाई चाहिँ सुसूचित गराएको थियो भारतीय परराष्ट्र मन्त्रालयले।
अन्त मैले रोकेँ यहाँलाई।
हजुर,
जस्तो मैले अघि भन्दै थिएँ कि जस्तो अवस्था यस्तो छ कि तपाईँकै पार्टीको नेतृत्वमा शक्तिशाली सरकार छ, होइन?
मैले यही भन्दैछु, हो, यही भन्दैछु। अब अहिले नै के दाबी गर्यो पढ्नुहोस् है।
मैले मेरो प्रश्न चाहिँ यहाँसँग, यहाँको पार्टीको नेतृत्वको सरकार छ, तपाईँकै पार्टी नेतृत्वको सरकारले यस्तो विधेयक ल्याएको छ, यस्तो सर्कुलर जारी गरिरहेछ, अनि तपाईँ त्यही पार्टी भनेर किन बसिरहनुहुन्छ?
मैले त पार्टीमा यो छलफल होस् भनिरहेको छु, यो
ताकि भएको छैन छलफल। तपाईँले अघि नै भन्नुभयो छलफलका लागि एउटा पत्र दर्ता गरे, त्यो पनि भएन।
आजसम्म भएको छैन, भएको छैन। यो सरकार यस्तो पार्टी, सिँगै पार्टी राष्ट्रघाती बन्नु र सरकार राष्ट्रघाती बन्नु फरक कुरा हो। सरकार चाहिँ राष्ट्रघात गर्दै गएको छ एकपछि अर्को, तर सिँगै पार्टीमा यो विषय छलफलको मुद्दा चाहिँ हामीले धेरै ठाउँमा उठाइसक्यौँ।
60-65 जनाको एउटा हामीले भेला गरेर पनि उठाइसक्यौँ।
तैपनि छलफल भएको छैन, तैपनि छलफल भएको छैन।
दोस्रो, अब अस्ति चाहिँ तपाईँको राज्य व्यवस्था समितिका राष्ट्रिय सभाका सदस्यहरूसँग बसेर पनि यो मुद्दा उठिसकेको छ। अब केही साथीहरू अब सडकमै आउन सुरुवात गरिसक्नु भएको छ। भनेपछि तपाईँको यो मुद्दालाई हामीले चाहिँ तपाईँको यसै प्याचअप गर्ने पक्षमा छैनौँ। पहिलो कुरा म यो स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा म तपाईँलाई 2009 सालदेखि 2036 सालसम्मको 9 सालको कानुन त भारतीयहरूले नै बनाएको होइन। किन भारतीय बनाएको हो भने त्यतिखेरको सरकार पनि हैदराबादको गेस्ट हाउसमा गएर भारतमा गएर चाहिँ फर्मेसन हुन्थ्यो, त्यहीँ गठन हुन्थ्यो, त्यहीँ पुनर्गठन हुन्थ्यो जवाहरलाल नेहरूको नेतृत्वमा बसेर एउटा। दोस्रो कुरा चाहिँ यो प्रशासन सुधार सुझाव आयोग भन्ने भारतीय नागरिकहरूकै आधिपत्यमा बनेको थियो। त्यसले बनाएको नागरिकता आयोग चाहिँ, नागरिकता विधेयक चाहिँ भारतीयहरूकै लागि लक्ष्य गरेर बनाइएको थियो र 23 लाख त्यतिखेर लिए। अब अहिले फेरि 63 सालमा जुन जन्मको आधारमा नागरिकता दिने भनेर फेरि लिएर आयो, दोहोऱ्याएर, त्यतिखेर पनि भारत परस्त सरकारै थियो, गिरिजा प्रसाद कोइरालाको सरकार थियो। उसले विभिन्न जाने ढोकाहरूबाट इन्डियनहरूलाई नागरिकता दिनको लागि भनेर यो ल्याइएको थियो।
त्यसो भए अहिलेको सरकार, केपी ओली नेतृत्वको सरकारलाई तपाईँ भारत परस्त भन्नुहुन्छ हो?
मैले भन्नु खोजेँ ल त्यसपछि म त्यही हो। अब मैले त्योभन्दा पनि म तपाईँलाई कहाँ स्पष्ट गर्न चाहन्छु भन्दाखेरि अब श्याम शरणले आफ्नो how India sees the world भन्ने पुस्तकमा 170 नम्बर पेज, त्यसपछि चाहिँ तपाईँको Nepal in China foreign policy भनेर चाहिँ तपाईँको चाहिँ प्राध्यापक मुकेश कुमार सिंहले लेखेको पुस्तकको 19 नम्बर पेज र 263 नम्बरको पेजमा चाहिँ नेपालको तराई टुक्र्याएर र मिसन रहेको 263 नम्बर पेजको आरके यादवको जो रकै अधिकारी हुन् उनको पुस्तकमा नेपाललाई टुक्र्याएर, नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने हाम्रो अभियान छ भन्ने कुरा चाहिँ उनले त्यहाँ खुलस्त लेखेका छन्। त यो आधारमा त यो त सच्याउनु पर्थ्यो नि, यो सरकारले त सच्याएर जान पर्थ्यो के भने यो गोरेटो जान पर्थ्यो, यो सम्पूर्ण सच्याएर।
अनि त म त्यही भनिरहेको छु,
मैले यही हो अहिले सुझाव दिने कुरा के हो त भन्दाखेरि हो, अब यसलाई सच्याएर यतापट्टि जानु पर्थ्यो।
जस्तो सच्याउनु पर्थ्यो सच्याएन होइन, बरु सर्कुलर जारी भयो।
त्यो भए के हुन्थ्यो भने राष्ट्रियताको प्रवर्धन हुन्थ्यो, राष्ट्रियताको सम्वर्धन हुन्थ्यो, वामपन्थीहरूको चाहिँ तपाईँको मन पनि रहन्थ्यो। वामपन्थीहरूले त देश जोगाउँदै आएका हुन् नि त 2007 सालदेखि नै। अब त्यसको चाहिँ तपाईँको एउटा जाने विरासत पनि रहन्थ्यो। तर अहिले के भयो त भन्दाखेरि गिरिजा प्रसाद कोइरालाहरूले गरेको राष्ट्रघात र हिजो चाहिँ तपाईँको मातृकाले गरेको राष्ट्रघातमा टेकेर त्योभन्दा हजार गुणा ठुलो राष्ट्रघात गर्न जुन तयारी गरिरहेको छ, यसले नेपाली जनतालाई हामीले जसरी सुसूचित गर्न अहिले बाहिर सडकमा हामी निक्लिरहेका छौँ, अस्सी 10 गतेदेखि 24 गतेसम्मको हाम्रो कार्यक्रम अहिले चलिरहेको छ। अब अर्को चाहिँ तपाईँको कार्यक्रम योभन्दा सशक्त कार्यक्रम गराएर आम जनतालाई चाहिँ हामी सडकमा उतार्ने तयारीतिर जानुपर्ने सरकारले नै बाध्यात्मक स्थिति पैदा गरिदिएको छ।
आफ्नो पार्टी नेतृत्वको सरकारले तपाईँकै शब्दलाई सुन्नु न, म यही भन्दैछु, म त्यही भन्दैछु,
होइन, राष्ट्रघात त जसले गरे पनि गर्नु पर्यो नि, देश पार्टी होइन। मैले यहाँ तपाईँलाई नै अहिले के रोकेँ भने आफ्नो पार्टी र अर्को पार्टी नभन्नुहोस्।
जस्तो होइन, म त्यही भन्दैछु, जस्तो
हिजो चाहिँ तपाईँको हिजो काङ्ग्रेसले चाहिँ राष्ट्रघात गर्दा नि हामीले विरोध गऱ्यौँ होइन, आज काङ्ग्रेस राष्ट्रघात गरेको हाँसेर टिक्रा ठटाएर बसिरहेछ। हेर्नुहोस्, तपाईँको विरोध गर्नु पर्थ्यो नि एउटा चाहिँ
म यहाँसँग म के सोधिरहेको छु भने आफ्नै पार्टी नेतृत्वको सरकारले जुन तपाईँकै शब्द सापटी लिएर भन्यो भने राष्ट्रघाती काम, राष्ट्रघाती कदम गर्दै गर्दा यही पार्टीमा किन बस्ने तपाईँहरू भनेर सोधेको कि?
होइन। मैले के भने भन्दाखेरि यहाँ धेरै ठुलो 2007 सालदेखि तप्किँदै आएका देशभक्त नागरिकहरू छन्, राष्ट्रभक्तहरू छन्, देशभक्तहरू छन्। देशभक्तहरू पार्टी हो यो। तपाईँको सरकार के हिम्मत गर्दैन भने यो पार्टीमा ल्याएर बहस गराउनै सक्दैन क्या, त्यो हिम्मतै गर्न सक्दैन। बुझ्नु भएन कि?
तर जस्तो पार्टीमा छलफलै हुँदैन, तपाईँले भन्नुभयो पार्टीमा छलफल हुँदैन,
यो पार्टीमा ल्याएर बहस गरोस् न, त्यतिखेर हामी कसरी फेल गरिदिन्छौँ, यसले ल्याएको विधेयक हामी त्यसरी कसरी फेल गरिदिन्छौँ भन्ने कुरा त्यतिखेर तपाईँले भन्न सक्नुहुन्छ।
सुन्नु न,
अब अहिले दोस्रो कुरा के हो भने हो
पार्टीमा छलफलै हुँदैन, तपाईँ पत्र दर्ता गर्नुभयो छलफलै हुँदैन, सुन्नु न, पार्टीका बैठकै बस्दैनन्, छलफलै हुँदैन, सरकारले धमाधम यस्ता विधेयक ल्याउँछ, अनि अब के गर्नुहुन्छ त?
त्यही भएर त अब आम विधेयक, आम विद्रोहको नीति लिन्छ। त्यतिखेर पार्टीले के गर्छ भने पार्टीका साथीहरू सबैले आम विद्रोहको नीति लिन्छन्।
र त्यसको विरुद्ध सरकारले गरेको हर काम भोलि यो मात्रै होइन, अरू कामको पनि विरोध सुरु हुन्छ।
अब जस्तो
यदि यसलाई चाहिँ सच्याउन अहिले समयमा सच्याएन भने तपाईँको जुनसुकै नेकपा होस् अथवा कपा होस्, जुनसुकै होस्, राष्ट्रघात चाहिँ राष्ट्रघातै हो क्या।
नेकपाका नेता कार्यकर्ताहरू,
यसले देश सिद्ध्याउँछ भनिसकेपछि देश सिद्ध्याउँछ। त्यो वामपन्थीले ल्याए पनि सिद्ध्यायो, त्यो वामपन्थी भएन, उसले आफ्नो चाहिँ तपाईँको कलङ्क भिर्यो र भोलि मृत्युको वरण हुँदाखेरि लेण्डुप दोर्जे जस्तो मर्नको लागि तयारी भयो कि अहिले यी साथीहरू जस्तो लेण्डुप दोर्जे तपाईँको किरा परेर तपाईँको मर्ने बेलामा किरा परेर कोही मान्छेको आश्रय नपाइकन मरेको चाहिँ तपाईँको कालिम्पोङमा मरेको हामीले इतिहास सुन्यौँ होइन। त त्यसरी मर्न मान्छे किन तयार हुन्छ? यो चाहिँ तपाईँको मलाई साह्रै अचम्म लागेको छ क्या।
अब नेकपाका नेता कार्यकर्ता तपाईँहरू यो सरकारका विरुद्धमा सुन्नु नै ठिक छ, नेकपा मेरो प्रश्न सुन्नुहोस् है,
होइन, त्यो त गिरिजाको पनि त देखियो, गिरिजाको पनि अहिले कोही मान्छे उसको इतिहास सम्झने मान्छे अब कोही पनि बाँकी रहन्न हो।
ठिक छ, मेरो प्रश्न सुन्नुहोस्। जस्तो नेकपाका नेता कार्यकर्ताहरू जो तपाईँहरू भनेर भनौँ, यो सरकारका विरुद्धमै अब आम विद्रोह गर्दै हुनुहुन्छ हो।
होइन, तपाईँको जनताले त अब के हो भने यदि यो नागरिकता विधेयक समयमा फिर्ता लिएन, हिजो जारी गरेको सर्कुलर समयमा फिर्ता लिएन भने तमाम देशभक्तहरूले तपाईँको आफ्नो मुलुक जोगाउनको लागि विद्रोहभन्दा अर्को कुनै विकल्प छैन। आफ्नो मुलुक त जोगाउनु पर्यो नि। तपाईँको म यहाँ तपाईँलाई चारवटा ठाउँको चाहिँ इतिहास दिन चाहन्छु कि जनसङ्ख्या अतिक्रमणको कारणले चारवटा देश विलीन भए। एउटा फिजी विलीन भयो, 100 वर्षभित्र 588 जना गएको मान्छे पछि 100 वर्षमा पुग्दाखेरि त तपाईँको चाहिँ बहुमत आर्जन गरेर फिजी चाहिँ तपाईँको भारतले आफ्नो बनायो। मरुससमा रामगुलाम, सर रामगुलाम यादव अहिले हुनुहुन्छ, उहाँले पनि तपाईँको भारतीय नागरिकहरूको बहुमत भयो र त्यो पनि समाप्त भयो। त्यस्तै चाहिँ सुरिनामामा पनि तपाईँको चाहिँ लक्ष्मीप्रसाद भन्ने चाहिँ तपाईँको भारतीय नागरिक त्यहाँ चाहिँ गएर प्रधानमन्त्री के अरे राष्ट्रपति भएका छन्। त्यस्तै ट्रिनाड, गायना आदि देशहरू जसरी गएका छन्, मुलुकको अस्तित्व हामीले धान्नको लागि यो विधेयक खारेज गर्ने र हिजो चाहिँ जारी गरेको सर्कुलर नेपाली जनताले धोती लगाइदिन्छन्, एकजना मान्छेलाई पनि त्यो नागरिकता लिने दिइने छैन होइन। र सिडिओले पनि विद्रोह गर्छन् र किन त भन्दा सिडिओसँग कानुनै छैन, कसरी नागरिकता दिन्छ? एउटा गृहमन्त्रीको सर्कुलरको आधारमा नागरिकता दिन्छ? दिँदैन, किनभने उसँग कानुनै छैन। जब कानुन छैन भने उसले चाहिँ तपाईँको दिन मिल्दैन होइन, दिँदैनन्। र त्यस्ता देशभक्त सिडिओहरू छन् हाम्रो देशमा र चाहिँ उनीहरूले यो चाहिँ तपाईँको सर्कुलरको विरुद्धमा वर्कआउट गर्नेछन् र चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ एउटा राम्रो सन्देश नेपाली जनतालाई दिनेछ। र यो नागरिकताकै कारणले अहिले तपाईँको चाहिँ युपी, बिहार, पश्चिम बङ्गालमा 4 करोड के अरे 10 करोड मानिसहरू चाहिँ तपाईँको सीमान्तकृत भएका छन् र त्यसको एउटा हिस्सा नेपालको नागरिकता लिएर देश कब्जा गर्ने तयारीतिर गइरहेको छ। किनभने 2058 सालमा जसवन्त सिंहले नेपाल आउँदाखेरि त्यो कुरा उल्लेख गरेका छन्, भनेका छन् कि 1970 ताका जब चाहिँ इन्दिरा गान्धीले नेपाललाई भारतमा विलय गर्ने कुराको चाहिँ ठुलो चाहिँ चासो भयो, त्यतिखेर चाहिँ तपाईँको सिक्किमलाई त हामीले बुलेटबाट हामीले लियौँ, 30,000 सेना परिचालन गरेर 3 लाख जनतालाई 30,000 सेना परिचालन गरेर लिनु पर्यो। तर नेपाललाई चाहिँ अब ब्यालेटबाटै लिनुपर्छ। ब्यालेटबाट लिनको लागि पहिलो प्रयत्न कहाँबाट भयो भने बीपी कोइरालालाई चाहिँ तपाईँको चाहिँ फुस्ल्याउने तरिका भयो। र चाहिँ 1977मा इन्दिरा गान्धी आफैले भने उनीहरू दाजुबहिनी जस्ता थिए, तँ तँ भन्थे र बीपी कोइराला त नेपालमा त यहीँ बसिरहेछस्, अब बसिरहेपछि तँलाई म नेपालमा पुनर्स्थापित गरिदिन्छु, परराष्ट्र र सैनिक नीति अथवा सुरक्षा नीति हाम्रो हातमा दे भनेर भन्दाखेरि बीपी कोइरालाले त कहाँ किन बस्ने म, होइन, बरु चाहिँ म आफ्नै देशमा जान्छु नि भनेर बीपी कोइरालाले मेलमिलापको नीति लिएर आए। राजा वीरेन्द्रलाई 1 अगस्त 1990मा त्यहाँको चाहिँ एसके सिन्हा भन्ने भारतीय विदेश सचिवले त्यही खालको प्रस्ताव लिएर आए। राजा वीरेन्द्रले पनि म आफ्नो देशलाई समाप्त गरेर आफ्नो देशमा भारतीय सेना रहने गरेर आफ्नो जलस्रोत तिमीलाई दिने गरेर परराष्ट्र नीति तिमीलाई दिने गरेर म यो तिमीसँग सम्झौता गर्दिनँ, मलाई बरु पञ्चायती व्यवस्था चाहिँदैन भनेर चाहिँ नि उनी भने, हैन। भनेपछि त्यस्तो खालको विरासत र इतिहास छ। नेपाली जनताले यो कुरा बुझ्छन् र कङ्ग्रेसभित्र पनि देशभक्तहरू छन्, तपाईँको चाहिँ अरू पनि तपाईँको विभिन्न पार्टीभित्र पनि देशभक्तहरू होलान् र यो पार्टीभित्र पनि तमाम धेरै देशभक्तहरू छन् र यो पार्टीको दबाबले, पार्टीका देशभक्तहरूको दबाबले यो राष्ट्रघात गर्ने सरकारको जुन मनसभा छ, इच्छा छ, यो इच्छा जाहेर हुन दिँदैन, यो इच्छा लागू हुन दिँदैन। पहिलो कुरा म स्पष्ट गर्न त्यहाँ चाहन्छु। दोस्रो कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि अहिले त आम नेपालीले विद्रोह गर्ने बेला भइसक्यो। सिक्किम गएको देखेको छैन, कश्मीर गएको हामीले देखेनौँ, उता चाहिँ तपाईँको भुटान नियन्त्रण गरेको हामीले देखेनौँ, उता चाहिँ तपाईँको चाहिँ यति मात्रै होइन अरू पनि कैयौँ देश, फिजी गएको देख्यौँ, ट्रिनिडा गएको देख्यौँ, सुरिनामा गएको देख्यौँ, गायना गएको देखिरहेका छौँ। भनेपछि यसरी त तपाईँको जनसङ्ख्या अतिक्रमणको कारणले मुलुक गइरहेको हामीले देखिरहेका छौँ।
अनि यो कुरा सुन्नु न, जस्तो यो कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले, तपाईँको पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के बुझ्नु भएको छैन?
यो केही मान्छेले चाहिँ तपाईँको सहेर बसेका छन् भन्दैमा यो सम्भव हुन्छ र? अब मलाई कम बुझेका छन् भन्ने लाग्छ, मलाई बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। तर बुझेर बुझ पचाएर विदेशीहरूको चाहिँ तपाईँको तैनाथी गर्ने नाममा अहिले यो काम भइरहेको छ भन्ने लाग्छ।
ताकि तपाईँको पार्टीका अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँलाई त तपाईँको पार्टीका धेरै नेताहरूले राष्ट्रवादी नेता, राष्ट्रवादी भनेर भन्थे होइन?
भने कुनै दिन उहाँले देशको हितमा काम पनि गर्नुभयो।
अनि उहाँले बुझ पचाएर बस्नु होला त यस्तो विषयमा?
खै मलाई थाहा छैन, अब उहाँको निर्देशन बाहेक गृहमन्त्रीले अहिले यो सर्कुलर जारी गरेको हो कि होइन म त्यो भन्न सक्दिनँ, होइन। तर चाहिँ जिम्मेवारी लिने नलिने कुरा भोलि होला। अब तर चाहिँ अहिले गृहमन्त्रीले जुन गतिविधि गरिरहेका छन् यो गृहमन्त्रीको गतिविधि चाहिँ पूर्णतः राष्ट्रघात उन्मुख छ, राष्ट्रघाततिर प्रयुक्त छ। यसलाई सच्याउनको लागि केपी ओलीले उपयुक्त कदम चाल्नुपर्छ भन्ने मेरो दावा छ। त्यो चाल्नुपर्छ र चालेर गृहमन्त्रीको यो खालको चाहिँ जुन खालको तरिका छ, जसरी चाहिँ देशलाई सिद्ध्याउने, मुलुकलाई नागरिकताको कारणले सिद्ध्याउने जुन खालको तरिका छ, यो तरिकालाई उहाँले रोक्नुपर्छ भन्ने लाग्छ मलाई।
चाल्नुहुन्छ होला तपाईँले भने त्यो कदम,
अब होइन, चाल्नुहुन्छ हुँदैन त्यो भोलिको कुरा भयो, भोलिको कुरा भयो।
ताकि उहाँहरूले सुन्नु न, जस्तो उहाँहरूले चाहने हो
तर हामी सबैले यो कुरा भनिसकेपछि नचाली सुखै हुँदैन।
भनेदेखि यो विधेयक नै अगाडि बढ्दैन थियो होला, संसदमा यो विधेयक नै पुग्दैन थियो होइन?
होइन, त्यो त मैले अघि नै भनिसकेँ, 72 सालको
अनि त्यो भएर मैले भनेको त्यो भएर पनि, अनि त त्यो भएर प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति तपाईँ विश्वस्त हुनुहुन्छ भनेर सोधेको कि
आश्विन 3 गतेको समय छ, यो त 88 सालमा आउने विधेयक हो। अनि विश्वस्त भएको भए त मैले चाहिँ सडकमा आन्दोलनै सुरु हुँदैन थियो नि।
के भन्नुहुन्छ त?
उहाँहरूले विश्वस्त भएको भए उहाँहरूले यो गतिविधि सच्याउनुहुन्छ भन्ने त्यो त विश्वस्त भएको भए सडकमा आन्दोलन जान्थ्यो र 50-60 जना केन्द्रीय सदस्य सहित राखेर चाहिँ तपाईँको भेला गरेर यो विधेयक फिर्ता लिनको लागि आग्रह गरेका छौँ। अब चाहिँ तपाईँको अस्ति चाहिँ तपाईँको राष्ट्रिय सभाका सबै साथीहरूलाई यो विषय स्पष्ट गरेर उहाँहरूले पनि लबिङ गरिराख्नु भएको छ। विधेयक फिर्ता गराएर चाहिँ तपाईँको एउटा सर्वाधिकार सम्पन्न आयोग गठन गरेर भएका नागरिकता सम्बन्धीका जुन समस्याहरू छन्, विदेशीहरूले नेपालको नागरिकता लिएको समस्या हो, अहिलेको अरू समस्या होइन। विदेशीहरूले नेपालको नागरिकता लिएका छन्, त्यो खारेज गर्ने समस्या हाम्रो समस्या हो नागरिकताको। यो समस्या समाधान गर्नको लागि उच्चस्तरीय आयोग गठन गर्नको लागि अहिले चाहिँ हामी सबैतिरबाट पहल गरिरहेका छौँ। हालाकि विभिन्न चाहिँ सङ्घ संस्था राजनैतिक पार्टी मिलेर अहिले सडकमा आन्दोलन पनि चलिरहेको छ।
अब प्रधानमन्त्रीले चाहने हो भनेदेखि यो विधेयक फिर्ता हुन्थ्यो होइन, सरकारले चाहने हो भनेदेखि नहुने कुरै भएन, प्रधानमन्त्रीले नै चाहेपछि होइन त।
सरकारले ल्याउने बेलै होइन त, चाहनेको कुरा भन्दा पनि ल्याउने बेलै होइन।
अब प्रधानमन्त्रीले चाहने हो भनेदेखि यो आउँदैन थियो होइन, अब आइसक्यो। अब पार्टीमा छलफल छलफल भन्नुहुन्छ, मैले अघि सोधेँ किन त्यसो भए यही पार्टीमा बसिरहने भनेर सोधेँ, सुन्नु न, अब कसरी रोक्नुहुन्छ, छलफलै भएको छैन, छलफलै हुँदैन, कसरी रोकिन्छ अब?
हामी रोक्छौँ र खारेज गराउँछौँ, छलफल नहोस् त होइन। जनदबावद्वारा, जनसङ्घर्षद्वारा रोकिन्छ। यदि छलफल भएर यसको उचित निकास पार्टीले दिएन भने तपाईँको हामी जनतालाई सडकमा उतारेर पनि यो विधेयक हामी खारेज गराएरै छोड्छौँ र हामी देश जोगाएरै छोड्छौँ, राष्ट्र जोगाएरै छोड्छौँ र सर्वाधिकार सम्पन्न आयोग गठन गरेर नागरिकता नपाउने जनसमुदाय जो नेपाली छन् उनीहरूलाई नागरिकता दिलाउँछौँ, होइन? जति चाहिँ नक्कली नागरिकता छ त्यो सबै हामी खारेज गराउँछौँ। जति चाहिँ नागरिकता नीति चाहिँ नीतिको अभावमा अहिले यस्तो खालका विकृतिहरू देखा परेका छन्, नागरिकता नीति बनाएरै छोड्छौँ। किन? देश हाम्रो पनि हो, मुलुक हाम्रो पनि हो। सरकारमा दुई दिन बस्ने मान्छेको मात्रै मुलुक होइन।
यही मैले सोधेको यही पार्टीमा रहेर त्यो सम्भव होला भनेर सोधेको कि तपाईँलाई।
होइन, पार्टीमा त तपाईँको योमा रहनुहोस् अन्तमा रहनुहोस्, तपाईँलाई राष्ट्रियताको आन्दोलन उठाउनको लागि काङ्ग्रेसले कसैले छेकेको छ र? तर राष्ट्रवादीहरू नै काङ्ग्रेसभित्र भएका राष्ट्रवादीहरू चुप लाएर बसेका छन्, होइन?
मैले किन भने भने तपाईँको पार्टीकै सरकार छ होइन,
यो भित्र भएका पढ्नु न, राष्ट्रियताको आन्दोलन उठाउन पार्टीको कुनै पनि पार्टीको कुनै बन्धन हुँदैन, मुलुकको सार्वभौमिकताको लागि कुनै पार्टीको कुनै बन्धन हुँदैन। मलाई यो पार्टीमा बस्दा बस्दै यत्रो एउटा राष्ट्र चाहिँ गुमेको देखिरहनको लागि मलाई पार्टीको अनुशासनले किन छेकेन भन्ने तपाईँको प्रश्न हो भने त्यो गलत कुरा हो। त्यो देशभन्दा ठुलो केही पनि होइन।
सरकारका विरुद्धमा अनावश्यक कुराहरू फैलियो, त्यो भएर नेता सुन्नु न एकैछिन नेता कार्यकर्तालाई प्रधानमन्त्रीले के भनिरहनु भएको छ भने तपाईँहरू अरिङ्गाल जसरी प्रस्तुत हुनुहोस् भनिरहनु भएको छ, तर तपाईँ सरकारका प्रति नै अरिङ्गाल जसरी प्रस्तुत भइरहनु भएको छ।
तपाईँको चाहिँ ब्रेक्जिट तपाईँको सरकार हेत्तेरिका अहिले बेलायतमा तपाईँ देखिरहनु भएको छ,
पार्टीले कारवाही गर्दैन?
गल्ती गरेपछि हुँदैन।
पार्टीले कारवाही गर्ला नि?
तपाईँको चाहिँ बेलायतमा तपाईँ ब्रेक्जिट चाहिँ तपाईँको सम्झौताको तपाईँ हेरिराख्नु भएको छ।
पार्टीले यो विषयमा
कैयौँ पटक चाहिँ तपाईँको पार्टीको चाहिँ प्रधानमन्त्री छ, तर उसको चाहिँ तपाईँको सम्पूर्ण चाहिँ काम विफल भइरहेको छ। भएको छ कि छैन? 4 पटक भइसक्यो विफल भएको। जब चाहिँ मुलुक एउटा सिङ्गो मुलुकको अस्तित्वको सवाल आउँछ, त्यतिखेर कुनै मान्छे र कुनै व्यक्तिको लालसाले हामी बस्नु हुँदैन, नत्र मुलुक गुम्छ। तपाईँको जाने सिक्किमी जनताहरूले कत्रो ठुलो गल्ती गरे, लेण्डुप दोर्जेको पछि लाग्दाखेरि तपाईँको देशै गुमाए। हामी अहिले रामबहादुर थापा बादल जस्ता मान्छेको पछि लाग्यौँ भने हाम्रो देश गुम्दैन, कोही पनि पछि लाग्दैन। मूल कुरो त्यो हो।
पार्टी मैले अघि नै भने अन्तिम प्रश्न यहाँलाई के अब जस्तो प्रधानमन्त्रीले भनिरहनु भएको छ सरकारका विरुद्धमा अनेक थरी कुराहरू भइरहेछन्, त्यो भएर अरिङ्गाल जसरी तपाईँहरू प्रस्तुत हुनुहोस् भनेर नेता कार्यकर्तालाई भनिरहनु भएको छ। तपाईँका कुरा सुन्दाखेरि प्रधानमन्त्री होइन यो सरकारका प्रति उल्टै तपाईँ अरिङ्गाल जसरी प्रस्तुत हुनुभएको छ, तपाईँलाई पार्टीले कारवाही गर्दैन भनेर सोधेको कि?
होइन, मैले भन्न खोजेँ नि, तपाईँलाई भनिसकेँ, यो पार्टीको निर्णय होइन, सरकारको निर्णय। सरकार एउटा अङ्ग हो, सरकारको सानो एउटा झुन्ड हो। त्यो सानो झुन्ड अराष्ट्रिय तत्त्वले पनि त्यसलाई सञ्चालन गरेको हुन्छ, विदेशीहरूले पनि सञ्चालन गरेका हुन सक्छन्, विदेशीको हितमा काम गर्ने एउटा झुन्डको रूपमा त्यसले काम गरे पनि हुनसक्छ र ऐन मौकामा त्यसको चाहिँ तपाईँको परीक्षण हुन्छ र त्यसको कामको मूल्याङ्कन हुन्छ। आज चाहिँ तपाईँको 2/3 सरकार होइन, हिजो तपाईँको चाहिँ पाकिस्तानमा के हविगत भयो त्यहाँको प्रधानमन्त्रीको, त्यहाँको पहिलाको प्रधानमन्त्री जुन चाहिँ तपाईँको चाहिँ के अरे के योभन्दा पहिलाको प्रधानमन्त्री मैले ठ्याक्क नाम आएन होइन, के हविगत भयो उसको? उनी त सिद्धे, उसको पार्टी पनि सिद्धि हो, बुझ्नु भएन कि? त एउटा मान्छेको गल्तीको पछि यदि पार्टी लाग्यो भने पार्टी पनि सिद्धिन्छ। त्यसकारण अहिले सरकारले गरेको यो कामको पछि पार्टी लागेको छैन, पार्टीका साथीहरू कोही पनि छैनन्।
अनि प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ होइन, पुष्पकमल दाहाल अध्यक्ष हुनुहुन्छ, अनि
हो त, ऐन मौकामा हामीले पार्टीको अध्यक्ष बनायौँ, पार्टीले गरेको निर्णय प्रधानमन्त्रीले लागू गर्छ भनेर नै बनाएको हो।
अब लागेको छैन भन्नुहुन्छ,
पार्टीले निर्णय नै नगरिकन पार्टीका चाहिँ एजेन्डाभन्दा बाहिर गएर प्रधानमन्त्रीले काम गर्न थालिसकेपछि र गृहमन्त्रीले काम गर्न थालिसकेपछि भोलि यो पार्टीका साथीहरूले सहेर बस्छन्?
अनि पार्टीले त उहाँहरूलाई कारवाही गर्नुपर्ने होला नि त।
कसैले नै सहेर बस्दैन। होला नि गर्न, त्यो ऐन मौकामा होला नि त। त्यो तपाईँको देश गुमिसकेपछि हुन्छ कि देश रहँदै हुन्छ?
कहिले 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 गर्नुहुन्छ?
हामी चाहन्छौँ देश रहँदैमा यो कुरा सचियोस् भन्ने चाहन्छौँ। अहिले हामी सच्याउने तहमा छौँ, कुनै कारवाही गर्ने तहमा छैन। अहिले सच्याउ भनेका छौँ हामीले, गल्ती भएको छ, गल्ती भएको कारणले गर्दाखेरि सच्याउ। गिरिजाले गरेको राष्ट्रघात हिजो मातृकाले गरेको राष्ट्रघातभन्दा डबल तेवर हजारौँ गुणा ठुलो राष्ट्रघात गर्ने तिमी तयारी गरिरहेका छौ, त्यसकारण समयमा सच्याउ भनेर अहिले हामी भनिरहेका छौँ। यदि सच्याएन भनेदेखि भोलि के कारवाही हुन्छ भन्ने कुरा पार्टीले सोच्ने कुरा हुन्छ। त्यो पार्टीले निश्चित रूपमा त्यसको एउटा रेखो बनाउँछ, त्यसको एउटा मापदण्ड बनाउँछ र कलङ्कित मान्छेलाई राखेर पार्टी चल्दैन।
पार्टी चलाउनको लागि त पार्टीमा उम्दा मान्छेहरू हुनुपर्छ, त्यहाँ राष्ट्रवादी हुनुपर्छ, त्यहाँ देशभक्त हुनुपर्छ, आफ्नो देशको माटोप्रति समर्पित मान्छे हुनुपर्छ, आफ्नो राष्ट्रियताको सम्वर्धन गर्ने मान्छे हुनुपर्छ। आज के भयो तपाईँको? आज चाहिँ तपाईँको मृत्यु हुँदाखेरि गिरिजा प्रसाद कोइरालाको त्यत्रो चाहिँ लाखौँ मान्छे गए, तर मरिसकेपछि आज सम्झने मान्छे एकजना मान्छे बाँकी छ उसलाई कोही पनि छैन नि। किनभने जीवन हुन्जेलसम्म उनले राष्ट्रघात गरे। त्यही खालको हविगत हाम्रो नेताको नहोस् भन्ने हाम्रो चाहना छ।
हस्, आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका नेता साध्य बहादुर भण्डारीसँग। आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।